नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार हामी साहित्यको कुराकानी गर्छौँ, नेपाली साहित्य। विशेष गरी हामी यो कार्यक्रममा साहित्य सङ्गीतदेखि लिएर विभिन्न विषयमा कुराकानी गर्छौँ जो समसामयिक विषयभन्दा अलिकति पृथक विषयहरू हुन्। आज हामी क्षितिज समर्पणको तोरकीन उपन्यासका विषयमा कुराकानी गर्छौँ। उहाँको यो उपन्यास हालै बजारमा आएको छ, बुकिलले प्रकाशन गरेको छ यो उपन्यास र धेरै पाठकहरूको रुचिमा परेको पनि छ। धेरै चर्चाहरू सामाजिक सञ्जालमा, अरू प्लेटफर्महरूमा पनि यसको चर्चा सुन्न पाइएको छ। वास्तवमा यो उपन्यास किन लेखियो, यो तोरकीनको अर्थ के हो, उपन्यासमा उहाँको रुचि कसरी आयो लगायतका विषयमा कुराकानी गर्दैछौँ आजको समय सन्दर्भ कार्यक्रममा। उहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ, क्षितिज समर्पण तोरकीन उपन्यासका लेखक उपन्यासकार। यहाँलाई स्वागत छ।
धन्यवाद।
तोरकीन उपन्यास, तपाईँ पश्चिम घर भएको व्यक्ति, पश्चिममा यो तोरकीन भन्ने शब्द प्रचलनमा छैन, त्यसैले मैले यो तोरकीन भनेको के हो बाटै सुरु गर्नुपर्छ जस्तो लाग्यो।
हजुर, यो तोरकीन चाहिँ धेरैजनाले चासो राख्नुभयो सुरु सुरुमा, जसले किताब पढ्नुभयो उहाँहरूलाई त लगभग लगभग थाहा भइ नै सक्यो होला भन्ने आशा गरौँ होइन। यसको अर्थ चाहिँ हजुरको यो लोहा भाषाको शब्द हो तोरकीन भनेको। लोहा भाषा चाहिँ माथिल्लो मुस्ताङमा बोलिने भाषा हो, जो चाहिँ तिब्बतियन भाषासँग मिल्छ, माथिल्लो डोल्पामा बोलिने भाषा हो। र यसको अर्थ चाहिँ हजुरको हराउँदै जानु, हराउनु, लोप हुनु भन्ने अर्थमा हुन्छ। समग्रमा मैले यो उपन्यासमा चाहिँ हाम्रा सम्बन्धहरूका कुरा अथवा हराउँदै गएका हाम्रा भावनाका कुरा, रितिँदै गएका बस्तीका कुरा, यी जम्मै कुराहरूलाई कथानक बनाएको हुनाले त्यो ओभरअल कथालाई बोक्ने शब्द के हुनसक्छ त भनेर खोज्ने क्रममा यो चाहिँ तोरकीन जन्मिन पुग्यो।
यो तोरकीन शब्द जहाँको शब्द हो त्यहीँको पृष्ठभूमि चाहिँ यसको कथा हो।
हजुर हो, यसको कथा माथिल्लो मुस्ताङको चाहिँ चराङ गाउँ भन्ने छ। चराङ गाउँ भनेको अहिलेको लोघेकर दामोदर कुण्ड गाउँपालिकाको वडा नम्बर 1 हो। त्यो चराङ गाउँलाई मैले उपन्यासको केन्द्रीय भूमि बनाएको छु र चराङ गाउँको एउटा युवालाई यो कथाको नायक भनौँ न बनाएर लेखिएको हुनाले उहाँहरूलाई अपनत्व हुने गरिकन अथवा जहाँको मैले कथा लेखेँ, जहाँका मान्छेहरूको मैले कथा लेखेँ, जहाँका मान्छेहरूको भावना मैले लेखेँ, किताबको नाम कम्तीमा त्यहीँको शब्दमा होस्, कथालाई प्रतिनिधित्व गरेर भन्ने लागिसकेपछि हामीले धेरै शब्दहरू खोज्यौँ। मैले त्यहाँको समुदायसँग बसेर कुराकानी पनि गरेँ, केही केही शब्दहरूमा उहाँहरूसँग छलफल पनि भयो। त्यो हुँदाखेरि अन्तिममा चाहिँ होइन यो चाहिँ ठिक छ, यसले चाहिँ खास अर्थ दिन्छ कथा अनुसार भन्ने भएपछि यसलाई नै हामीले अन्तिम रूप दियौँ।
भनेपछि तपाईँको यो तोरकीन उपन्यास चाहिँ चराङ गाउँको कथा, वास्तविकता,
हजुर, वास्तविकता नै भन्दा पनि हुन्छ।
केस स्टडी। कथा नै खोज्नका लागि चराङ गाउँ किन पुग्नुभयो?
एकदम स्वाभाविक छ यो प्रश्न। खासमा अहिले तपाईँले टेलिभिजनमा पनि विभिन्न रिपोर्टहरू आइराखेका छन्, अन्य सञ्चार माध्यममा विभिन्न खालका समाचारहरू आइराखेका छन्। यति बेला मुस्ताङ घुम्न जाने मान्छेहरूको एकदमै भिडभाड छ। भनेको हाम्रो प्रमुख पर्यटकीय गन्तव्यमध्ये मुस्ताङ पनि एक हो। धेरै जसो मान्छेहरू दसैँ तिहारको बिचमा, दसैँ तिहार अगाडि अथवा दसैँ तिहार लगत्तै मुस्ताङ घुम्न जानुहुन्छ। त्यसरी नै म पनि कुनै बेला केवल घुम्ने मात्रै उद्देश्य बोकेर माथिल्लो मुस्ताङ पुगेको थिएँ, आम यात्रु जस्तै। तर त्यहाँ गइसकेपछि मलाई त्यहाँको जनजीवन, रहनसहन, परम्परा, धर्म, संस्कृति, त्यो जम्मै कुराहरूमा चाहिँ जान्न मन लाग्यो। यसो सोचेँ यी कुराहरू त लेखिनुपर्छ, यसमा चाहिँ लेख्न पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा खालको हुटुटी पनि मनमा लाग्यो। र संयोगले त्यहाँ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँकोमा म बसिसकेपछि उहाँले मलाई एउटा कुरा सुनाउनु भयो। यो गाउँमा दुईजना यस्ता मान्छेहरू हुनुहुन्छ, उहाँहरूको मित्रता यस्तो राम्रो मित्रता छ, यो मित्रताको कथा त बच्चाहरूलाई सुनाउन लायक छ। भोलि कसैलाई सम्बन्धहरूको कथा सुनाउनु पर्यो भने, मित्रताको कथा सुनाउनु पर्यो भने यो त गजब हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। त्यो कुराले मलाई क्लिक गर्यो अनि थप म चाहिँ त्यसका विषयमा खोज्न बुझ्न थालेँ र एक हप्ते भ्रमणपछि चाहिँ म झोलाभरि कथा बोकेर काठमाडौँ फर्केँ।
एक हप्ताभित्र मात्रै।
एक हप्ता।
अब बल्ल तपाईँको पृष्ठ, हजुर
त्यसपछि म फेरि गएको छु, सायद हामी कुराकानी गर्दा त त्यो आउँछ होला नै।
आउँछ होला, ठिक छ, आओस्।
अब बल्ल तपाईँको पृष्ठभूमिमा आउन पाइयो। तपाईँ मिडियाको व्यक्ति हो, पत्रकारिता गर्नुहुन्छ, रेडियोबाट पत्रकारिता सुरु, त्यसपछि तपाईँ विभिन्न प्लेटफर्ममा पत्रकारिता गर्नुभयो, विभिन्न साहित्यिक सिर्जनाका कामहरू गर्नुभयो, कथा लेख्नुभयो, विभिन्न कथामा पुरस्कृत पनि हुनुभयो, कथा प्रतियोगिताहरूमा गीत लेख्नुभयो, यी सबै चिजहरू छन्।
हजुर हजुर
तर उपन्यास चाहिँ यो तपाईँको पहिलो उपन्यास हो सायद, म गलत छैन भने।
हजुर, पहिलो पहिलो
पहिलो उपन्यासमै तपाईँ घुम्दै जाँदाखेरि अचानक कसैले भनिदियो कथामा लेख्नुभयो, यो चाहिँ आश्चर्यको कुरा भयो।
यस्तो छ, मैले किताबमा यो तोर्किनुमा पनि उल्लेख गरेको छु मेरो आफ्नो भन्ने कुरामा। वास्तवमा जीवनमा थोरै सपनाहरू मध्येको मेरो एउटा सपना चाहिँ उपन्यास लेख्ने थियो। यसभन्दा अगाडि पनि मैले लेख्ने कोसिस गरेँ, भनेको लेखेँ, लेखेर 35-40 हजार शब्द लेखिसकेको थिएँ। त्यो बेला मेरो ल्यापटप, मोबाइल सबै चोरी भयो कोठाबाट। भइसकेपछि लामो समयसम्म मैले ल्यापटपको जुगाड गर्न सकिनँ। छन त त्यो सामग्री, त्यो उपन्यासको प्लट अथवा जति लेखेको थिएँ त्यो कुरा इमेलमा पनि थियो, तर लेख्नलाई त आफूसँग भाँडो हुनु पऱ्यो नि त, होइन, अगाडि बढ्नका लागि।
अगाडि बढ्नका लागि।
त्यो नभइसकेपछि ठिक छ, जुन दिन मसँग कम्प्युटर हुन्छ अथवा ल्यापटप जुन दिन हुन्छ म त्यो दिन लेख्छु भनेर मैले त्यो कथालाई इमेलमै मात्रै थन्काइरहेको थिएँ। तर संयोग यस्तो भयो कि त्यही नाममा, भनेको कथा त फरक छ, मैले त्यो किताब पछि पढेँ, कथा फरक छ, तर जुन चाहिँ कथाको किताबको नाम, उपन्यासको नाम मैले जुन नामाकरण गरेको थिएँ त्यही नाममा एउटा अर्को किताब निस्क्यो। एकजना अग्रज दाइले त्यो किताब प्रकाशन गर्नुभयो। प्रकाशन गरेपछि म हच्किएँ। लामो समयसम्म मलाई पढ्न मन लागेन खासमा भन्दा, किनभने एउटा सपना थियो आफूले लेख्दै गरेको नामको किताब आयो, हाम्रै भेगतिरको मान्छेले लेखेपछि कथा पनि उस्तै त होला भन्ने भएपछि मलाई त्यो किताब पनि सुरुमा मैले पढिनँ, अलिकति आफूलाई त्यो डिमोटिभेट जस्तो भएँ म। तर पछि त्यो किताब पढेपछि कथा फरक रहेछ। सायद कुनै दिन नाम मात्रै संयोग त्यस्तो भयो, अलिअलि केही प्रसङ्गहरू हाम्रो भूगोल हाम्रो संस्कृति मिल्ने भए भएर अलिअलि त्यस्ता कुराहरू त छन् नै, तर म त्यसलाई फेरि काम त गर्न सक्छु, कुनै दिन सायद त्यसमा काम गर्छु होला भनेको उपन्यास लेख्ने एउटा सपना पहिलेदेखि नै, मैले कविता लेखे पनि, गजल लेखे पनि, गीत लेखे पनि एक न एक दिन म उपन्यास लेख्छु।
किताबको नाम मात्रै संयोग
उपन्यास लेखिसकेपछि किताब एउटा उपन्यासकारका रूपमा चाहिँ आउँछु म भन्ने सपना थियो। भोलि म सफल त्यसमा हुन्छु हुँदिनँ थाहा छैन। त्यो भइसकेपछि जब यो यात्रा भयो, संयोगले जन्मेको किताब हो, अघि पनि मैले भने, जसरी त्यो यात्राबाट मलाई कथाले हानिरह्यो, त्यो मित्रताको कथाले हानिरह्यो, मित्रताको कथाले मात्रै यो उपन्यास त पुरा हुन्थेन। त्यो ठाउँ जहाँको कथा अहिलेसम्म आएको छैन, माथिल्लो मुस्ताङको कथा लेखिएको छैन। हामी त सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले विविधतामा बाँचिएको हाम्रो नेपाली समाज छ नि त। त्यो हुँदा धेरै ठाउँको कथा आयो, त्यहाँको चाहिँ कथा आउन बाँकी छ भने अब म त्यहाँको कथा लेख्छु भनेर म फेरि त्यसपछि चाहिँ अध्ययन, अनुसन्धान र अवलोकनका लागि पुगेँ। पुगिसकेपछि थुप्रै नयाँ कुराहरू मैले थाहा पाएँ, थुप्रै नयाँ कुराहरूको विषयमा मलाई जान्ने अवसर मिल्यो। त्यस्तो हुँदाखेरि चाहिँ मैले अब उपन्यासको प्लट यसरी निर्माण गर्छु भनेर फेरि मैले आफूले एउटा प्लट बनाएँ, त्यो बनाएँ, त्योभित्र मित्रताको कुरा चाहिँ मैले राखेँ र सम्बन्ध मित्रता मात्रै नभएर अरू पनि सम्बन्ध हुन्छ, त्यसकारण मित्रता पनि एउटा सम्बन्ध हो।
स्केच गर्नुभयो तपाईँले आफ्नो।
यो उपन्यासको मियो भनेको सम्बन्ध हो, त्यसकारण यो सम्बन्ध र सपनाको कथा हो।
तपाईँको त्यो हजुर त्यो ठाउँको संस्कृति, रहन सहन, त्यहाँका व्यक्तिहरू अथवा त्यहाँ उनीहरूले फेरेको सास, त्यहाँको सुगन्ध सबै छ, तर कथा चाहिँ 100% कथा त उपन्यास बन्न सक्दैन होला, मेरो अनुमान मात्रै होइन। तपाईँ कति फिक्सनमा हुनुहुन्छ र कति रियलिस्टिकमा हुनुहुन्छ?
यस्तो छ, यसमा झन्डै झन्डै 60%, 50 देखि 60% चाहिँ सत्य हो, वास्तविक घटनामा आधारित हो। त्यो बाहेकका बाँकी कुरा चाहिँ मैले फिक्सनाइज गरेको छु, परिकल्पना गरेको छु, कति सपनाका माध्यमबाट भनेको छु, कति परिकल्पनाका माध्यमबाट भनेको छु, कति चिन्ता र चेतावनीका माध्यमबाट भनेको छु। भलै मैले पात्रहरूका नाम फरक लेखेँ होला, होइन, जस्तो चराङ गाउँमा भएको रियल पात्र, वास्तविक पात्रको नामलाई मैले मराङ गाउँको बनाएको छु होला, होइन। मराङ गाउँमा भएको कुनै पात्रको कथा मैले यहाँभित्र भएको जुन छ त्यसलाई म त्यो पात्र चाहिँ यो चराङ गाउँको हो भनेर बनाएको छु होला। तर कथा चाहिँ ती पात्रहरूको जीवनमा घटेको घटनामा आधारित छ, वास्तविकतामा आधारित छ,
हिमाली जीवनको समग्रमा
हिमाली जीवनको र उनीहरूको जीवनमा आउने आरोह अवरोह। जुन मेरो मेन पात्र यसमा छेवाङ भन्ने हुनुहुन्छ, त्यो पात्रले एउटा हिमाली क्षेत्रमा जन्मिएको पात्र, त्यहाँ हुर्किएको पात्र, उसको सपना के थियो? सपनाको त कुनै भूगोल हुँदैन, होइन? उसलाई सपनाले कहाँ कहाँसम्म लखेट्छ अथवा ऊ लखेटिनुका पछाडि सम्बन्धहरूको के अर्थ छ, सपनाहरूको के अर्थ छ, होइन भन्ने कुरालाई केलाउँदै केलाउँदै गएर उसको जीवनका आरोह अवरोहहरूलाई कथानक बनाएर अनि त्यसमा अरू कथाहरूलाई उपकथाहरू जोडेर मैले यसलाई चाहिँ एउटा उपन्यासका रूपमा आकार दिने कोसिस गरेको छु। अहिले पनि उहाँ हुनुहुन्छ, चराङ गाउँमै हुनुहुन्छ। यो कार्यक्रम मार्फत म एकचोटि उहाँलाई फेरि सम्झिन चाहन्छु। छेवाङ यो तोरकीन उपन्यासको नायक हुनुहुन्छ। भलै उहाँको वास्तविक नाम अरू हो, तर थाहा छ।
उहाँलाई थाहा छ यो कुरा?
उहाँसँग नै समन्वय गरेर कतिसम्म भने मैले यो उपन्यासको पाण्डुलिपि, सबै पाण्डुलिपि झन्डै 90,000 शब्द थियो, पछि घटाउँदा अलिकति हामीले घटायौँ, 80-82 हजार शब्द छ। यो टोटल पढ्नलाई मैले उहाँलाई दुःख दिएको छु क्या। उहाँले पढेपछि ल ठिक छ भनेर एउटा खालको अप्रुभल जस्तो भएपछि मात्रै मैले प्रकाशक कहाँ पठाएको। किनभने उहाँहरूको कथा लेखेपछि उहाँहरूलाई अपनत्व हुनु पर्यो, अथवा जुन मान्छेको जीवनमा घटेका घटनालाई मैले यहाँ कथानक बनाएको छु भने त्यो भोलि उहाँको गाउँमा चाहिँ यो घटना त हाम्रो यो मान्छेको जीवनमा घटायो होइन र भन्दै गर्दा मैले परिकल्पना गरेका घटनाहरूले, परिकल्पना गरेका कथाहरूले उहाँको वास्तविक जीवनमा असर नपरोस् भन्नका लागि त म सचेत हुनु पर्यो नि त, होइन?
पक्कै।
त्यसो भएर
तपाईँ यो कथा म मोटामोटी हिमाली जीवन, त्यो पनि बदलिँदो परिवेशमा बदलिँदै गएको हिमाली जीवन, त्यो बदलिँदो परिवेश सहरमा चाहिँ प्रविधिले, हाम्रा जस्ता ग्रामीण क्षेत्रमा चाहिँ जलवायु परिवर्तनको असरले एकातिर सकारात्मक रूपमा केही राम्रो भइरहेको अवस्था, अर्कोतिर एकदमै धेरै नकारात्मक असरहरू परिरहेको, भोग्नु परिरहेको अवस्था भनौँ न, होइन?
हजुर एकदमै
मुस्ताङ लगायतका अझ उच्च हिमाली क्षेत्रहरूमा त त्यहाँको जनजीवन हरेक वर्ष जस्तो जोखिममा थप बढ्दै गएको छ, थप जोखिम उनीहरूले खेप्नुपर्ने अवस्था छैन।
छ,
ती चिजहरूलाई तपाईँले यो कथा मार्फत बोल्नु भएको छ, यी चिजहरूलाई बोल्नु भएको छ र त्यो पात्रले व्यक्त गरिरहेको छ, होइन?
एकदमै एकदमै। यसमा चाहिँ के छ भने जस्तो त्यहाँ पारिपट्टि जुन चराङ गाउँ हो, चराङ गाउँभन्दा पारिपट्टि चाहिँ हजुरको एउटा धे गाउँ भन्ने छ, धे खोला भन्ने छ, जो चाहिँ यता दामोदर कुण्डभन्दा अर्को साइड दामोदर कुण्डपट्टिबाटै आएको खोला भनौँ न, तल काली खोला चाहिँ तल भयो, त्यसलाई तल आउँदा हामी काली गण्डकी भन्छौँ त्यसलाई, होइन? यता अर्को साइडबाट आउने चाहिँ मुस्ताङ खोला छ। त्यहाँ चाहिँ हिमाल हो। सामान्यतया हामीलाई के लाग्छ भने मुहान भनेको हिउँ पग्लेपछि मुहानहरू बन्छन् भन्छौँ त हामी, पानीको मुहान, पानीको स्रोत त हिमाल, हिउँ त्यो भन्छौँ। तर त्यो ठाउँमा पनि मान्छेहरू खानेपानीको अभाव छ कि त्यो धे गाउँका मान्छेहरू खानेपानीको अभावका कारण बसाइ सरेर तल थाङचुङ भन्ने ठाउँमा आएर बस्नु भएको छ, आफ्नो थाथलो छोडेर। थाहा छैन त्यो खोला छेउमा पनि उहाँहरू कतिन्जेल बस्नुहुन्छ। हाम्रो जलवायु परिवर्तनले यस्तै असर गरिरह्यो भने के थाहा त्यहाँ तल जहाँ आउनु भएको छ उहाँहरू, त्यहाँ पनि त पानीको अभाव हुन सक्ला। चराङ गाउँ भलै जहाँको मैले कथा लेखेको छु त्यहाँ खानेपानीको अभाव अहिलेसम्म छैन। उतापट्टि मराङ खोला छ, मराङ खोलाबाट आएको पानीले उहाँहरूले जीवन धानिराख्नु भएको छ, तर पनि गाउँ रित्तिराखेको छ। भन्नुको मतलब पानीको समस्या हुनु मात्रै पनि गाउँ रित्तिनु कारण होइन, धेरै चिजहरू छन्।
धेरै चिजहरूले असर गर्छ,
छन त अहिले कुनै बेला हिँडेर पुग्नुपर्ने ठाउँ हो त्यो। अहिले हाम्रो कालीगण्डकी कोरिडोर अन्तर्गत बाटो विस्तार भइराखेको छ, कुनै दिन त्यो बाटो चिल्लो पनि बन्छ होला, होइन? सुविधा बाटोको पुगेको छ, टेलिफोन भनेको मोबाइल सेवा पुगेको छ, इन्टरनेट सेवा पुगेको छ, र पनि
पैसा पनि पुगेको छ पर्यटनसँगै।
मान्छेहरू गाउँमा अड्डिराखेका छैनन्, बसिराखेका छैनन्। मान्छेहरू पानी जस्तै बग्दै बग्दै ओह्रालो नै झरिराखेका छन्, होइन? त्यसले गर्दा त्यो स्थिति किन बन्यो? जलवायु परिवर्तनको असर त छँदै नै छ। हिजोको भन्दा अहिले क्लाइमेटमा धेरै परिवर्तन आइसक्यो। कुनै बेला त्यहाँ स्याउ फल्थेन माथिल्लो मुस्ताङमा, अहिले हामी वैशाखतिर जाने हो भने स्याउ फुलिरहेको देख्न सक्छौँ, होइन? त्यो खालको असर परिराखेको छ। अरू जम्मै कुराहरू त्यहाँ
जस्तो तपाईँले यसमा धेरै चिजहरू चाहिँ हराउँदै गरेको, लोपाउँदै गरेको भनेर यसलाई आलङ्कारिक बनाउनु भयो भनौँ न, होइन?
हो
त्यो गराउँदाखेरि चाहिँ मान्छेहरू पनि हराउँदै गए, त्यहाँको संस्कृति, हिजोको रहन सहन, पारिवारिक अथवा त्यहाँको सामुदायिक मिलन, त्यो चिज धेरै हराउँदै गयो अहिले।
एकदमै सबै एकदमै। त्यहाँ के छ भने जस्तो मैले यहाँनिर एउटा रुचिपूर्ण कुरा चाहिँ अहिले पनि गाउँमा मुखिया हुनुहुन्छ त्यहाँ।
हजुर,
हुन त गाउँपालिका अध्यक्ष हुनुहुन्छ, जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ, तर पनि हरेक गाउँमा एउटा न एउटा मुखिया हुन्छ र त्यो गाउँको अभिभावक भनेको मुखिया हो। गाउँपालिका अध्यक्षहरूले पनि त्यो मुखियालाई मान्नुपर्छ। गाउँमा केही सामूहिक कामहरू गर्नु पर्यो, पूजाआजा गर्नु पर्यो, लामाहरूलाई बोलाउनु पर्यो भने त्यहाँ के हुन्छ भने सबैजना गाउँमा जम्मा भएर चाडपर्वमा टोटल गाउँ सफा गर्नुहुन्छ उहाँहरूले। खानपानको कुरामा सबैले सामूहिक अपनत्व हुन्छ, हरेकको घरबाट अन्नहरू उठाएर एक ठाउँ जम्मा पारेर अथवा दायित्व भनौँ न, एउटा सामुदायिक दायित्व निर्माण गरिन्छ। त्यो सबैको अभिभावकत्व मुखियाले लिनुहुन्छ।
मुखियाले
अहिले पनि मुखिया हुनुहुन्छ। कुनै बेला मुखियाले नै गाउँ पूर्ण रूपले सञ्चालन गरेको ठाउँ थियो, अहिले पनि त्यहाँ मुखिया हुनुहुन्छ, तर हिजोभन्दा अलिकति फरक होला, त्यो आफ्नो ठाउँमा छ।
अब सरकारले चिन्ने अथवा आम रूपमा चिनिने भनेको त जनप्रतिनिधिमूलक संस्था, त्यो भनेको स्थानीय तहहरू हो।
हो, एकदमै हो।
मुखियाहरू त उनीहरू बिस्तारै बिस्तारै पदेन सदस्य टाइपमा मात्रै हुने हो
त्यसले गर्दा त्यो कुराहरू पनि हराइराखेको छ। अहिले हिमालमा तपाईँको चरन क्षेत्र छैन, जलवायु परिवर्तनका कारण जसरी हिजो घाँसहरू उम्रिन्थ्यो त्यो छैन, होइन। त्यसले पनि हाम्रो हिमाली परम्परा, संस्कृति, पशुपालन जम्मैमा असर गरिराखेको छ कि अहिले त्यहाँ झोपा पाइँदैन, याक चौरीहरू पाइँदैनन्, घोडा तपाईँको छैन अहिले, केही केही मात्रामा देखिन्छ। अहिले भेडा र च्याङ्रा मात्रै त्यहाँ पालिराख्नु भएको छ उहाँहरूले पशुपालनका रूपमा बिक्रीको लागि।
बिक्रीको लागि, मासुको लागि।
भनेपछि कुनै बेला त जङ्गल गएर झोपामा दाउरा बोकेर ल्याउनुहुन्थ्यो उहाँहरू, झोपाले खेत जोत्नुहुन्थ्यो, बारी जोत्नुहुन्थ्यो भने अहिले त्यो झोपा पनि नरहेको स्थिति छ क्या बिस्तारै। भनेको धेरै कुराहरू हाम्रो त त्यहाँको एउटा सिङ्गो सभ्यता नै हराउने स्थितिमा पुगिसक्यो कि।
यो समस्या चाहिँ प्रतिनिधि ठाउँका रूपमा मात्रै मुस्ताङको चराङ गाउँ होला, नभएपछि धेरै हिमाली र पहाडी क्षेत्रहरू त्यस्तो भोग्नका लागि अभिशप्त भइरहेका छन्, होइन?
हो हो, एकदमै एकदमै
त्यो अवस्था छ। मलाई अर्को अब सोध्न मन लाग्यो, तपाईँ कथा लेख्न त्यहाँ पुग्नुभयो, अघि पनि मैले एकफेर थोरै भने, कथा लेख्न त्यहाँ पुग्नुभयो जहाँनिर जस्तो मान्छेहरू कुनै पनि कथा अथवा उपन्यासमा अथवा अरू कुनै फिल्ममा पनि मान्छेहरूले आफूलाई त्यहाँको मेन पात्रका रूपमा अथवा अरू पात्रका रूपमा कतै न कतै आफूलाई राखेर हेर्न पढ्न रुचाउँछ, होइन? जहाँ मान्छेहरू नै हराइरहेको गाउँ छ त्यो ठाउँमा पुगेर तपाईँले कथा लेख्नुभयो। धेरै मान्छेले त्यहाँ आफूलाई राखेर पढ्न सक्दैनन् होला, धेरै जो पाठकहरू छन् ती त्यहाँ मुस्ताङका होइनन् होला। त्यो त ठुलै रिस्क थियो, होइन, यो काम गर्दाखेरि?
एकदमै हजुर हजुर, एकदमै जोखिम हो। तर अहिले मलाई किताब आइसकेपछि जे प्रतिक्रियाहरू आएका छन्, बर्दियाको मान्छेले पनि पढेर त्यो छेवाङमा मैले आफूलाई देखेँ भनिराख्नु भएको छ, इटहरीको मान्छेले पढेर लामो एउटा प्रतिक्रिया लेख्नु भएको छ, त्यो छेवाङमा मैले आफूलाई देखेँ भन्नुभएको छ। कतिपय साथीहरूले चाहिँ सेतो धरती पछि किताब पढेर रोएको भने म तपाईँको किताब पढेर रोएँ पनि भनिराख्नु भएको छ। भलै मेरो रुवाउने उद्देश्य थिएन, म अलि पाठकलाई रुवाउनुपर्छ भनेको भए यो कथालाई नै अझै बढी भावुक पनि बनाउन सक्ने त्यो ठाउँ थियो। मैले त खालि एउटा चित्रण, समाजलाई एउटा चित्रण गरौँ र एउटा चेतावनी दिउँ, भोलि यो स्थिति पुग्न सक्छ है, अब हामीलाई त्यो स्थितिमा पुग्न दिनु हुँदैन, हाम्रा सम्बन्धहरूलाई, हाम्रो समाजलाई, हाम्रो सभ्यतालाई कहीँ न कहीँबाट जोगाउनुपर्छ भन्ने मोटिभबाट लेख्नुपर्छ भनेर यसरी लेखेको हुँ, होइन। पाठकलाई अझ भावुक बनाउनुपर्छ भनेको भए त बढी भावुक बनाइन्थ्यो होला भनेको। अघि तपाईँले भने जस्तो यो उपन्यासको केन्द्रीय भूमि र केन्द्रीय पात्र चराङको भए पनि यो आम मान्छेहरूको कथा हो, ती गाउँहरूको कथा हो, ती सहरहरूको कथा हो, जहाँ मान्छे सपनालाई पछ्याउँदै आफ्नो भूगोल छोडेर, आफ्नो थाथलो छोडेर अर्को ठाउँ गइरहेको हुन्छ। हाम्रा सपनाहरूले हामीलाई त्यो ठाउँमा पुर्याइरहेका हुन्छन् र कहीँ न कहीँ हामी त्यो छेवाङमा हामी आफूलाई देख्न सक्छौँ, त्यो पेम्बामा हामी आफूलाई देख्न सक्छौँ, कहीँ न कहीँ नामग्यालमा हामी हाम्रा बाउको अनुहार देख्न सक्छौँ, कहीँ न कहीँ कुनसाङमा हाम्रो प्रेमिका, हाम्रो श्रीमतीको अनुहार देख्न सक्छौँ। यो लेख्ने क्रममा यसको केन्द्रीय भूमि र केन्द्रीय पात्र त्यहाँको भए पनि यो आम नेपालको कथा हो र यो नेपाली एउटा मौलिक उपन्यास हो भन्ने मलाई लाग्छ। त्यो मेरो दाबी हो, होइन। बाँकी कुरा त पाठकले भन्नुहोला पढेपछि, होइन।
अवश्य अवश्य अवश्य। होइन, सामान्यतया अहिले यस्ता ठाउँहरूको मैले पछिल्लो समय यसो बुझेअनुसार चाहिँ यस्ता ठाउँहरू, पर्यटकीय क्षेत्रहरू अथवा रमणीय ठाउँहरू, पुराना ठाउँहरू जहाँनिर खास साहित्यकारहरू अथवा लेखकहरू पुगेनन्, विगतमा लामो समयदेखि पुगेनन्, जसले त्यहाँका कथा टिपेर त्यसलाई अझ केही फिक्सनहरू बनाएर रुवाउने कथाहरू बनाएनन्, ती ठाउँमा अहिले यात्राकारहरू पुग्ने गरेका छन्, त्यो मैले सुनेको छु, होइन?
हो,
त्यस्तो ठाउँ अहिले यात्रा मार्फत एक्सप्लोर भइरहेको अवस्था देखिन्छ।
भइराखेको छु।
तर त्यस्तो अवस्थामा पनि उपन्यास रिस्क नै थियो। मैले फेरि रिस्क भन्ने शब्द फेरि भने
एकदमै रिस्क थियो। दुई तिनवटा कुराले रिस्क थियो। एकातिर मलाई भाषाको समस्या थियो, किनभने म जाजरकोटको मान्छे, हुन त भूगोलका हिसाबले जाजरकोट र मुस्ताङ भनेको धेरै टाढा होइन, बिचमा डोल्पा जिल्ला मात्रै छ होइन, तर भौगोलिक हिसाबले सांस्कृतिक हिसाबले धेरै फरक छ। सुरु सुरुमा त मलाई त्यहाँका मान्छेहरू खुलेर पनि बोल्नु भएन। मैले भने म यहाँ तपाईँहरूका ठाउँको विषयमा केही लेख्न आएको छु, सकेँ भने म केही लेख्छु, म कथा लेख्न रुचाउने मान्छे हो, म तपाईँहरूको कथा लेख्छु पनि भने। कति मान्छेहरू खुल्नु भएन। एकजना बुवा, म उहाँलाई असाध्यै धेरै सम्झिन्छु यति बेला, उहाँलाई मैले किताब देखाउन पाइनँ। धेरै उहाँले मलाई त्यहाँको सामाजिक सांस्कृतिक पाटोका बारेमा भनिदिनु भयो, तर विडम्बना मेरो किताब आइ नसक्दै उहाँको निधन भयो। क्यान्सर पीडित हुनुहुन्थ्यो, 81 सालमा उहाँको निधन भयो। उहाँलाई एकदमै धेरै सम्झेको छु। उहाँ चाहिँ अलिक खुलेर बोल्नुभयो, म उहाँकै घरमा बसेँ, खाना खाएँ, अलि त्यो आत्मीयता भयो नि त। अनि अर्को एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईले पनि एकदमै धेरै समन्वय गरिदिनु भयो। पछि त्यहाँको महिला दिदीबहिनीहरूसँग, त्यो गुम्बाको लामासँग, गाउँको लामासँग, त्यहाँको मुखिया दिदीसँग, जम्मै मान्छेहरूसँग कुरा गर्ने एउटा वातावरण बन्दै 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 गयो। किनभने सुरु सुरुमा त नयाँ मान्छे देख्ने बित्तिकै को हो के हो, यसले गलत पो लेख्छ कि कसो भन्ने पनि भयो होला उहाँहरूलाई। तर बिस्तारै मैले आफूलाई सहज बनाउँदै गएँ, उहाँहरूसँगै बस्ने खाने होइन, यसो उहाँहरूसँगै बसेर उहाँहरूकै तरिकाले गफ गरिदिने कोसिस गरेँ। त्यो हुँदाखेरि अलिक बढी उहाँहरूले अपनत्व फिल गर्नुभयो होला, पछि खुल्न थाल्नुभयो, अलि सहज भयो। त्यसले गर्दाखेरि एउटा जोखिम मलाई त्यो थियो। अर्को भनेको लेखिसकेपछि त्यहाँको समुदायले यसलाई अपनत्व लिनुहुन्छ कि हुँदैन भन्ने एउटा गलत भयो भने भन्ने एउटा जोखिम थियो।
हाम्रो ठाउँको विषयमा गलत भयो भन्यो भने त्योभन्दा नराम्रो केही हुँदैन, फेरि
त्यसले गर्दा मैले यसमा चाहिँ सकेसम्म मैले आफूले अध्ययनको क्रममा भेटेका, थाहा पाएका नराम्रा कुराहरू लेखेको छुइनँ। किनभने म चाहिँ उहाँहरूले अपनत्व गर्ने र उस्तै पर यो हरेकका घरमा यो उपन्यास होस् भन्ने चाहन्छु कि। त्यसकारण गलत कुरा भनेको उहाँहरूको त्यो त्यहाँ भइरहेका जनजीवनका नकारात्मक पाटोहरूलाई नलेखौँ, अरू जलवायुका सम्बन्धका मौसमका कुराहरू, संस्कृति सभ्यताका कुराहरू जो लोप हुँदैछन् यसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट लेखे पनि अरू केही कुराहरू नलेखौँ भन्ने हिसाबले त्यसरी लेखिएन। त्यो जोखिम चाहिँ लिन चाहिनँ मैले, होइन। अर्को भनेको तपाईँको हामी जाजरकोटको मान्छे, म त्यसमध्येमा काठमाडौँ बसिराखेको हुनाले मौसमका हिसाबले पनि त्यहाँ अनुकूल थिएन।
अनुकूल थिएन।
मलाई स्वास्थ्यमा पनि अलिकति समस्या भयो। त्यसपछि म पोखरा फर्केर केही समय पोखरा बसेँ अनि फेरि माथि गएको हुँ। अर्को भनेको तपाईँको आर्थिक हिसाबले पनि एकदमै धेरै जोखिमपूर्ण, भनेको धेरै खर्च लाग्ने ठाउँ हो नि त, पर्यटकीय क्षेत्र हो।
पक्कै
पोखराबाट चराङ गाउँ पुग्नका लागि सार्वजनिक यातायातको सुविधा छैन, यस्तै जीपहरू सानो चल्ने हुन्। म चाहिँ त्यो बोलेरो जीपमा जान्थेँ, त्यहाँ तरकारी लाने जीपमा। एकचोटि पोखराबाट चराङ पुगेको मात्रै भाडा 4000 हो कि होइन। अनि त्यहाँको खाना बस्न त्यत्तिकै महँगो छ। संयोगले त्यहाँ मेरो साथी हुनुहुन्थ्यो विशाल भण्डारी भन्ने, अनि उहाँ त्यहाँ भइसकेपछि मलाई बसाइ व्यवस्थापनमा चाहिँ एकदम सहज भयो। उहाँका कारण पनि यो उपन्यास आयो भनौँ न, नत्र म त्यति लामो समय त त्यहाँ बस्न सक्ने स्थिति थिएन।
त्यो पनि कठिन थियो। मसँग एउटा प्रश्न, लेखेको प्रश्न छ है, रियलिस्टिकमै जाने भएदेखि तपाईँको त्यो लामो समयदेखि साँचेको फिक्सन लेख्ने सपना, लामो समयदेखि साँचेको उपन्यास लेख्ने सपना पुरा गर्नलाई रियलिस्टिकमै जाने भएपछि फेरि फिक्सन किन मुस्ताङ पुग्नु पर्थ्यो? घरमै बसेर पनि अनेक दिमाग लगाउन सकिन्थ्यो, सोच्न सकिन्थ्यो होइन। छेवाङ अथवा दावा अथवा अरू कुनै नामहरू, नाम त कतै शब्दकोशतिर पढेर वेबसाइटहरूमा सर्च गरेर पनि पत्ता लगाइन्थ्यो। यो भनेको एउटा रेडिमेड क्वेसन के,
होइन, यस्तो हुँदो रहेछ। कस्तो भन्दाखेरि कोठाभित्र बसेर परिकल्पना गरेर लेख्दाखेरि त्यो एउटा परिकल्पनाको कथा त बन्ला, एउटा फिक्सन त बन्ला, तर कस्तो हुन्छ भने फिक्सन पनि काहीँ न काहीँ त वास्तविकतामा आधारित हुनु पऱ्यो नि त, काहीँ न काहीँ समाजसँग त जोडिनु पऱ्यो नि त।
फिक्सन त बन्छ नि होइन?
जस्तो मैले यहाँ बसेर हिमालको कथा लेखेको छु, मानौँ मैले त्यो चाहिँ छेवाङ भन्ने मुख्य पात्र बनाएँ, त्यो पात्रलाई पखाला लाग्यो भन्ने बनाइदिएँ, अथवा झाडा पखाला लाग्यो भन्ने बनाइदिएँ, अथवा कुनै भन्ने कुरा बनाइदिएँ भने त हिमालमा झाडा पखाला लाग्छ कि लाग्दैन?
त्यो जोखिमको कुरा हुन सक्ला नि त। अथवा मैले त्यहाँको कुनै एउटा रुखको क्या पात्र मार्फत कहीँ रुखमा चढेको, रुख पुगेको अथवा त्यहाँ चाहिँ यस्तो खालको रुख छ भन्ने होइन बनायो भने त ठुलो रुख काटेको त्यो दाउरा बोकेर ल्यायो ठुलो रुखको भन्यो भने त्यो चराङ गाउँमा ठुलो रुख छ कि छैन, भोलि त्यो कथा पढेर त्यहाँ पुग्ने मान्छेले त मलाई गाली गर्नुहुन्छ नि त, त्यो जोखिम हुन्छ क्या।
ठुलो रुख काटेको, ठुलो रुख काटेको, अवश्य
अनि त्यसकारण चाहिँ भनेको कि चाहिँ एकदमै धेरै स्वरै कल्पनामा लेख्नु पर्यो। त्यो स्वरै कल्पनामा लेख्दा पनि समाजसँग हामी जोडिएनौँ भने, किनभने साहित्य भनेको समाजको ऐना हो भन्ने एउटा भनाइ छ नि त। समाजसँग काहीँ पनि जोडिएनौँ भने हामी अथवा त्यो समाजले अपनत्व लिएन भने त त्यसको मजा भएन, लेख्नुको अर्थ भएन। त्यसले गर्दा हाम्रा जीवनलाई नै अथवा हाम्रा वरिपरि नै घटित घटनाहरूलाई नै हामीले कथानक बनाएर लेख्यौँ भने त्यो पढ्दै गर्दा मान्छेलाई वास्तविक जस्तो पनि, कल्पना जस्तो पनि, कल्पना र वास्तविकताको संयोजन जस्तो हुन्छ नि त, त्यो चाहिँ अलि बढी मजा हुन्छ होला जस्तो लाग्छ मलाई। मेरो रुचि पनि यो क्षेत्र यसमा चाहिँ अलि बढी छ क्या।
गजब। होइन, पछिल्लो समय आएका उपन्यासहरू पनि प्राय कुनै ठाउँलाई चाहिँ केन्द्रबिन्दु बनाएर, केन्द्रभूमि बनाएर भनौँ न, अझ केन्द्रभूमि बनाएर कुनै एकदमै राम्रो चर्चित पात्रलाई त्यसको मेन क्यारेक्टर बनाएरै लेखेका त्यस्तो पाउन थालिएको छ। तर त्यो मात्रै भन्दा अरू कतिपय उपन्यासहरू हामीले पढेका छौँ, ती स्वैर कल्पनामा आधारित छन् र गजब छन्। है, कुमार नगरकोटीको नाम होइन,
एकदमै हो, यो सम्झिनै पर्ने, लिनै पर्ने नाम उहाँको त एकदमै त्यो फरक खालको एउटा छुट्टै जोनमा पुर्याउनुहुन्छ।
त्यसरी पनि बन्दो रहेछ।
ठ्याक्कै यसमै जोड्दाखेरि चाहिँ मैले के लाग्छ भने यहाँनिर चाहिँ लेखकको आफ्नो तपाईँको क्षमताको कुरा होला कि, भनेको म उहाँको जस्तो लेख्न सक्दिनँ नि त, त्यो क्षमता ममा छैन।
अवश्य पक्कै
जसरी उहाँले एउटा जोन क्रिएट गर्नुहुन्छ होइन, उहाँको हरेक किताब हेर्दाखेरि त्यो त सबैले गर्न सक्दैन।
सक्ने।
अनि म आफू पत्रकारिता पृष्ठभूमिबाट आएको हुनाले कहीँ न कहीँ समाजमा घट्ने घटनासँग र वास्तविकतासँग जोडिएका कुरालाई लेख्न मलाई सहज हुने भएको भनेको मैले मेरो आफ्नो कम्फर्ट जोन खोज्दाखेरि चाहिँ अलि वास्तविक घटनामा आधारित कुराहरूलाई चाहिँ कथानक बनाउन सक्छु, त्यतिमा मात्रै म अहिलेलाई सहज छु भन्ने भएर।
अनि ठिक छ, यो अलिकति किन त्यस्तो भयो भन्नेमा मात्रै आधारित हो यो गफ चाहिँ। पुस्तक लेख्ने कुरा एकातिर छ, त्यो रुचिसँग पनि जोडियो, तपाईँलाई कम्प्युटर पनि टाइप गर्न आउँछ, भाषा हेर्न पनि सम्पादन गर्न पनि आउँछ, नभए साथीहरू पनि छन्, ती चिजहरू फच्चे भए तपाईँको किताबभित्रकै पात्रहरूले पनि केही न केही सहयोग गरे, यहाँ आउनुहोस्, बस्नुहोस्, हेर्नुहोस्, लैजानुहोस्, यो कथाहरू छ, मेरो वास्तविकता यस्तो छ, मेरो दुखाइ यो छ, मेरो भोगाइ यो छ, सबै भने। तर त्योभन्दा अर्को सबैभन्दा ठुलो द्रव्य चाहिने ठाउँ चाहिँ प्रकाशन गर्न, अहिले धेरैले भन्ने गरेको, चलिसकेको लेखक भएपछि प्रकाशन गर्न पैसा पर्दैन, नचलेको लेखकका लागि पैसा पर्छ होला होइन, अथवा केही न केही नाम त चाहियो नि त, उसको के हो त, के कारणले फ्रीमा छाप्दिने त, त्यस्तो पनि हुन्छ होला। यो प्रकाशनको काम चाहिँ कति होला फलदायक रहेछ नयाँ लेखक हुनुको नाताले?
यसमा चाहिँ म आफूलाई भाग्यमानी महसुस गर्छु। किन भन्दाखेरि यो प्रकाशन पूर्व जति मेरो खर्च भयो त्यो मेरो खर्च हो भनेको लेखनका क्रममा, अध्ययन अवलोकनका क्रममा, तर प्रकाशनको खर्च चाहिँ मैले बेहोर्नु परेन। मलाई बुकिलले पत्यायो, मेरो लेखनलाई उहाँहरूले विश्वास गर्नुभयो। नयाँ लेखक हुँदा पनि उहाँहरूले चाहिँ यो सम्पूर्ण प्रकाशनको भारी आफूले बोकेर मलाई चाहिँ यो साहित्यको बजारमा आउनका लागि अथवा आम पाठकसम्म पुग्नका लागि एउटा पुलको काम गर्नुभयो। मैले जति नै लेख्दा पनि कुनै प्रकाशन गृहले मलाई पत्याउँदैन थियो भने मैले आफूले खर्च गरेर छाप्नु पर्थ्यो होला, तर म आफू त खर्च गरेर छाप्न सक्ने स्थितिको मान्छे होइन। होइन, यही किताब लेख्दै गर्दा पनि कति समय म तपाईँको बेरोजगार बसेँ, काम नगरेर हुँदा त्यो बेलाको आफ्नो जीविका चलाउँदाखेरिको समस्या त आफ्नो ठाउँमा छ नि त। त्यसो हुँदै गर्दा पनि थप फेरि अझ खर्च गरेर छाप्न सक्ने स्थिति त थिएन। तर मलाई बुकिलले, भूपेन्द्र खड्का दाईले विश्वास गर्नुभयो मेरो लेखनीमा र उहाँहरूले किताब प्रकाशनको जिम्मा लिनुभयो। यसका लागि म बुकिल र भूपेन्द्र खड्का दाईलाई यो कार्यक्रम मार्फत पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूसँग जोडिदिने अग्रज साहित्यकार आदरणीय रमेश क्षितिज सरलाई पनि म यहीँबाट फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, जसले तपाईँले गजब लेख्नुभएको छ, राम्रो लेख्नुभएको छ भनेर उत्साहित गराइराख्नुभयो, अझ त्यसलाई माझ्नका लागि प्रेरणा दिइरहनुभयो र प्रकाशन संस्थासँग, प्रकाशन गृहसँग जोड दिने काम गर्नुभयो।
हामी पनि अन्तमा आयौँ, अब फेरि अर्को पटक धन्यवाद दिने बेला भयो, किनभने हामी अन्तमा आयौँ। तर त्योभन्दा अगाडि चाहिँ मलाई एउटा सोध्न मन लाग्यो, तपाईँ पत्रकारितामा पनि अहिले पनि हुनुहुन्छ सायद होइन, अनि लेखन तपाईँ पत्रकारितामा हुँदाखेरि पनि लेखनमा हुनुहुन्थ्यो, साहित्य सृजनामा भनौँ न हरेक खालको विधामा सबैभन्दा बढी आत्मसन्तुष्टि केले दियो?
अब भन्दाखेरि हजुरको यो अलिकति गफ लागेको जस्तो अथवा पहिलो उपन्यास आउँदा पनि भयङ्कर ठुलो कुरा गर्यो भन्ने जस्तो मान्छेलाई लाग्न सक्छ, तर म पहिल्यैदेखि नै लेखनले जस्तो मलाई आत्मसन्तुष्टि कुनै पनि कुराले दिँदैन थियो, दिँदैन पनि। अब हामी बाँच्नका लागि काम त गर्नु नै पर्छ, किनभने नेपालमा अहिले पनि लेखेर बाँच्ने वातावरण कमै मात्रै साहित्यकारहरूलाई छ। सीमित साहित्यकारहरू मात्रै लेखेकै कारण जीविका चलाउन सक्नुहुन्छ होला। धेरै मान्छेहरूलाई त्यो समस्या छ। हामीलाई नयाँ लेखकका रूपमा हामीलाई पनि त्यो समस्या छ। त्यसकारण काहीँ न काहीँ हामीले रोजीरोटीका निम्ति काम त गर्नु नै पर्छ। त्यो काम भनेको एउटा बाध्यताको जस्तो भनेको आफ्नो जीवन निर्वाहका निम्ति भयो भने आत्मसन्तुष्टिका लागि चाहिँ लेखन। म राति अफिसको काम सकेर गएर राति लेख्छु, कहिलेकाहीँ 12-1 बजीसम्म लेख्छु। अनि दिनभरि अफिसमा जे थकान हुन्छ त्यो थकान चाहिँ त्यो लेख्दै गर्दा मेटिन्छ क्या। कुनै मिठो लाइन आयो भने ओहो यार यो त राम्रो लेखियो होइन। अनि त्यो लेखेको कुरा मेरा कविताहरू कतै छापिएको अथवा सोसियल मिडियामा आएको कविताहरू मान्छेले पढेर जे मलाई उत्साह दिनुहुन्छ, जे ऊर्जा दिनुहुन्छ, त्यो बेला ओहो यो कुरा चाहिँ मैले ठिक लेखेको छु है भन्ने खालको एउटा आत्मसन्तुष्टि चाहिँ प्राप्त हुन्छ। त्यसले गर्दा पत्रकारिताबाट आत्मसन्तुष्टि कि यो साहित्य लेखनबाट भन्ने कुरा गर्दाखेरि चाहिँ स्वाभाविक हिसाबले मलाई साहित्य लेखनबाट नै आत्मसन्तुष्टि छ। पत्रकारिता त एउटा सुरुमा रेडियोमा बोल्ने रहरले यो पेसामा लागेको मान्छे पछि एउटा बाध्यता जस्तो पनि बन्यो जीवन निर्वाहका निमित्त। यो भन्दै गर्दा मैले गरेको पेसा, मैले गरेको कामप्रति अन्याय गर्न खोजेको होइन, त्यसलाई अवमूल्यन गर्न खोजेको होइन, तर काहीँ न काहीँ आत्मसन्तुष्टि लिने कुरामा चाहिँ मैले लेखेको समाचारले जति आत्मसन्तुष्टि दिन्छ त्योभन्दा कैयौँ गुणा आत्मसन्तुष्टि चाहिँ मेरो साहित्यले दिन्छ।
हस्, एकदमै यो तोरकीन उपन्यासको सफलताको फेरि पनि शुभकामना, सफल भइरहेको अवस्था छ र थप सफलताको शुभकामना। र बाँकी परियोजना के छ मैले अहिले सोधिनँ, हामी अवश्य फेरि सरप्राइज हुनेछौँ।
हजुर, पक्कै पनि।
फेरि पनि शुभकामना र धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हिमालय टेलिभिजनलाई धेरै धन्यवाद। यो समय सन्दर्भ कार्यक्रममा मलाई बोलाएर मेरो यो हालसालै मात्रै बजारमा आएको तोरकीन उपन्यासका विषयमा कुराकानी गर्ने, यसका पात्रहरूका विषयमा, यसको कथाका विषयमा कुराकानी गर्ने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि तपाईँलाई पनि धेरै धन्यवाद। र आम पाठकहरू जसले यो तोरकीन उपन्यास पढेर अहिले मलाई विभिन्न माध्यमबाट प्रतिक्रिया दिइरहनु भएको छ, हौसला दिइरहनु भएको छ, ती सबै प्रिय पाठकहरूलाई पनि फेरि यो कार्यक्रम मार्फत सम्झिँदै त्यो प्रेमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको प्रेम सधैँ प्राप्त भइरहोस् भन्न चाहन्छु। Thank you.
हस्, उहाँ हुनुहुन्थ्यो क्षितिज समर्पण साहित्यकार, अहिले चाहिँ उपन्यासकार। उहाँ पत्रकार पनि, लेखक पनि, कवि पनि, सबै विधामा पोख्त हुनुहुन्छ र अहिले उहाँको तोरकीन उपन्यास आएको छ। यो उपन्यास धेरै नै रुचाइएको छ। आज हामीले यही उपन्यासको सेरोफेरो, उहाँको लेखन यात्रा लगायतका विषयमा कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।